2008 सालभन्दा अगाडि भनेको आजभन्दा 16 वर्ष अगाडि के भनिन्थ्यो भने रोग भनेकै मुटु र मृगौला। मान्छे फुल्यो भने मुटुकोमा या मृगौलाकोमा जाने। मलाई एकदमै चिन्ता लाग्यो, थकित छु, केही गर्न सक्दिनँ, यस्तै रहेछ जिन्दगी, मैले गरेर खान सक्दिनँ भनेर 50 वर्षकै उमेरमा घरमा हिसाब किताब बुझाउन थालियो भने त्यो चाहिँ मानसिक समस्या भन्ने चलन थियो। महिनावारी बिग्रियो, बच्चा चाहिँ गर्भपतन नै भयो, जन्मिहालेको बच्चा बोधो भयो अथवा उसले आवश्यक अनुसारको समाजमा चाहिँ हेर्दाखेरि आफ्नो मानसिक विकास गर्न सकेन भने त्यो समस्याको लागि महिनावारी अथवा बच्चा सम्बन्धी समस्या भयो कि त महिलाको डाक्टरकोमा जाने चलन थियो कि त बच्चाको डाक्टरकोमा जाने चलन थियो। यो सबै कहाँबाट किन भयो भनेर खोज्दै खोज्दै खोतल्दै खोतल्दै जाँदा सारा संसारभरिको अध्ययनले के देखायो भने ठिक छ, मुटु र मृगौलाको समस्या त छ, तर शरीरमा रगतमा निस्किने एक प्रकारको हर्मोन अथवा रस हुन्छ। त्यो हर्मोन अथवा रसका रोगहरूमा मधुमेह पछिको सबैभन्दा महत्त्वपूर्ण पब्लिकको घर घरमा असर गर्ने, अघि सरले भन्नुभयो जस्तै महिलाहरूमा सबैभन्दा बढी असर गर्ने रोग त थाइराइड रहेछ, थाइराइड हर्मोनको समस्या रहेछ। भनेपछि यसलाई किन पहिचान नदिने त नि भनेर 2008 सालबाट विश्व थाइराइड दिवस मनाउन सुरु भएको हो र यो 16औं वर्षमा अहिले प्रवेश गरेको छ। र यसरी आइपुग्दा मलाई याद छ, 14 वर्ष पहिला मैले कार्यक्रम गर्दा थाइराइडको टेस्ट पठाउनु पर्यो भने इन्डियाबाट 12 दिनमा रिपोर्ट आउँथ्यो। आज हामी 17 मिनटमा, यदि मैले चाहेमा मेसिनबाट 17 मिनटमा म रिपोर्ट दिन सक्छु। भनेको इन्भेस्टिगेसन, परीक्षण गर्ने कुरा, गाउँ गाउँमा यसको बुझ्ने कुरा, कतै मलाई थाइराइड त छैन भनेर चिकित्सकमा आउने कुराले सबैतिर ढोका घचघचाएको छ। यो चिजमा तपाईँहरूको सचेतनाले पनि काम गरेको छ, डाक्टरको मात्रै होइन, स्वास्थ्यकर्मीको मात्रै होइन, र यसका समस्याको बारेमा तपाईँहरूको चाहिँ क्वेरीले, प्रश्नले हामीलाई थप पढ्न जान्न चाहिँ मद्दत पनि पुगेको छ। यहाँहरूप्रति म त्यो कुरामा आभार पनि प्रकट गर्न चाहन्छु। अहिले संसारमा मधुमेह भन्दा कम भने पनि मेरो डिक्सनेरीमा चाहिँ मधुमेह भन्दा थाइराइडको समस्या बढी छ। घाँटीबाट अलि तल आएँ, मुटुमा चाहिँ मुटुको रेट लो हर्मोनले सबै कुरा लो गर्छ। मुटुको रेट पनि लो गर्छ, प्रेसर पनि लो गर्छ, मुटुलाई पनि अल्छी बनाउँछ। मुटु पनि 250 देखि 300 ग्रामको एउटा मासु त हो नि, मुटुलाई पनि अल्छी बनाउँछ। त्यसले गर्दा मान्छे छिटो थाक्छ, मुटुको मसलहरू ककर्किन्छन्, कचक्क खुम्चिने र तनक्क तन्किने गर्न सक्दैनन्। यसले गर्दा ब्लड प्रेसर घट्छ, धड्कन ढिलो हुन्छ र मान्छेले एकदम आलस्य फिल गर्ने र खुट्टा समेत धेरै सुन्निन सक्छ। त्यसकारण हाई थाइराइडले चाहिँ मुटु दौडाउँछ, मुटु अनियमित गर्छ र त्यसले गर्दा मुटुको चाहिँ सिसिएफ हार्ट फेलरतिर लान सक्ने हुनाले लो र हाई थाइराइडको मुटुको प्रभाव पनि हामीले जान्न चाहिँ पर्यो। अलि तल जाम पेटमा पुगियो। पेटमा थाइराइडको बिरामीमा सबैभन्दा बढी हुने भनेको कब्जियत हो। थाइराइडको पेसेन्ट थाइराइड ब्यालेन्स छैन भने कब्जियत एकदमै महत्त्वपूर्ण लक्षण हो। किनभने आन्द्रा अल्छी हुन्छ, आन्द्रा धेरै टर्निङ मार्न थाल्छ सिधा नभइकन। अब टर्निङ घुम्तीमा हामी गाडी पनि हिँडाइ पनि कम गर्छौँ त, हाम्रो हिँडाइ स्पिड गाडीको पनि स्पिड कम गर्छौँ भने आन्द्राले पनि दिशा अथवा खानालाई पचाएर क्लियर गर्ने काम ढिलो गरिदिन्छ। त्यसरी ढिलो गर्नाले एकदमै कब्जियतको समस्या हुने, त्यसले गर्दा अरू पाइल्सदेखि लिएर अरू समस्या आउने, व्यक्तिले पेट फुलेको महसुस गर्ने हुन सक्छ। भर्खर जन्मेको बच्चामा त दिशा 4-5 दिनसम्म नभएर परीक्षण गर्दा देखिने एउटा रोग थाइराइड हो जन्मिने बित्तिकै। त्यसो भएको भएर कब्जियत। अलिकति तल जाउँ, कहिलेकाहीँ थाइराइडको बिरामीहरूमा कब्जियतले गर्दा बल गरेर दिशा गर्नुपर्ने भएको भएर हर्निया हुने सम्भावना हुन्छ, अरूलाई भन्दा हर्नियाको सम्भावना बढी हुन्छ। अझै तल जाउँ, सबैभन्दा बढी हामीसँग आउने भनेको त खुट्टा सुन्निएर फुल्लिएर हो। तर खुट्टा सुन्निएर फुल्लिएर आउँदा सबको कुरा के हुन्छ भने मलाई मुटु मृगौलामा हान्यो। म एउटा तपाईँहरूलाई भन्छु, जो व्यक्ति आफै घरबाट हिँडेर अरू केही समस्या नभइकन डाक्टरको क्लिनिकमा जस्ट औँला गड्यो भनेर खुट्टा सुन्निएर आउनुहुन्छ, त्यो मुटु मृगौलाको 90% हुँदैन। मुटु मृगौलाले खुट्टा फुल्ने भनेको करिब करिब लेट स्टेजमा हो, पछिल्लो स्टेजमा हो। थाइरोइडले खुट्टा फुल्ने चाहिँ अघिल्लो स्टेजमा हो। त्यसो भएको भएर सामान्यतया हेल्दी मान्छे खुट्टा फुलेर आयो भने कुनै केमिकल, थाइरोइड, उहाँले खाइरहेका औषधि र कहिलेकाहीँ महिलाहरूमा यत्तिकै पनि खुट्टा फुल्छ, अर्थोस्ट्याटिक प्रोटिन्युरिया भन्छ, अलिअलि पिसाबबाट प्रोटिन जान्छ उहाँहरूको र खुट्टा सुन्निन सक्छ त्यो कुरा। अनि खुट्टा सुन्नियो भने धेरैको के हुन्छ फेरि यो पनि जानकारी गराइहाल्छु, हाम्रो महिला स्वयंसेविका दिदीबहिनीहरू भएको भएर। दुइटै खुट्टा फुल्यो भने के भन्ने चलन छ भने खुट्टामा सिरानी राखिदिनु न, अलि अग्लो बनाएर सुत्नु न, त्योभन्दा गलत कुरा केही नै होइन। खुट्टामा सिरानी राख्यो भने त्यो पानी कहाँ जान्छ? बादलमा उडेर जान्छ। त्यो त झन् शरीरको महत्त्वपूर्ण अङ्गतिर आउँछ, मुटुतिर आउँछ, फोक्सोतिर आउँछ र स्या स्या बढेर बिरामीहरू आइपुग्नुहुन्छ। कहिल्यै पनि सिस्टमिक कारणले भनेको मुटु, मृगौला, कलेजो, थाइरोइडले कारणले खुट्टा फुलेको देख्नुभयो भने खुट्टा अग्लो नबनाउनु, त्यो गर्नु हुँदैन। बरु खुट्टा हेरेर मेरो कति घट्यो भनेर जज गर्न सक्नुहुन्छ, समस्या कति घट्यो भनेर हेर्न चाहिँ सक्नुहुन्छ। यी सबै कुरा भन्दाखेरि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ एकदम भेग लक्षण लिएर खोज्यो केही पनि भेटिन्न, भन्छ के भने पहिलाभन्दा मोटाएँ अथवा पहिलाभन्दा दुब्लाएँ, पहिलाभन्दा कमजोर भएँ अथवा पहिलाभन्दा धेरै रिस उठ्न थाले, हल्का मन्द चक्कर आउँछ, कारण खोज्यो केही पनि भेट्दिनँ, बीपी पनि ठिक छ, सबै ठिक छ, कता कता कमिलाले हिँडे जस्तो च्यासक चुसुक गर्छ, खुट्टा चाहिँ पोल्छ, बाउडिन्छ, करकरी खान्छ, लुस्छ, गर्दनहरू छिटो गल्छ, थाक्छु, काम गर्न जाँगरै लाग्दैन, उठ्नै मन लाग्दैन। यी भेग लक्षणहरू चाहिँ एउटा महत्त्वपूर्ण थाइरोइडका लक्षण हुन्, जुन कसै कसैले मतलब नगरी पेली पेली जानुहुन्छ र अलि ढिलो थाहा पाइन्छ, कसैले चाहिँ ल है परीक्षण गर्नुपर्छ भनेर छिटो थाहा हुन्छ। त्यसकारण वर्षमा एकपट्टि कमसेकम थाइरोइड चेक गर्नुपर्छ भनेर वेकअप क्लक भन्छ नि, हाम्रो घडी उठ्ने बेला मोबाइलमा घन्टी लगाइन्छ, एलार्म लगाइन्छ। त्यसो भएर आजको दिनको बिहानको 7:30 बजे हामीले कार्यक्रम चाहिँ यो वर्षभरिको चिजलाई चाहिँ समराइज गरेर त्यसलाई चाहिँ सारांशको रूपमा वेकअप क्लक अथवा एलार्मको रूपमा आजको दिनलाई मनाउनलाई हामीले 7:30 बजे हजुरहरूलाई बोलाएको हो। आउनुभयो, अर्कै बस्नुभएको थियो अरे, थाइरोइडले हार्ट एट्याक भयो अरे, हिजो राति राम्रै हुनुहुन्थ्यो अरे, अहिले खुट्टा थाइरोइडले प्यारालाइसिस भयो अरे। यस्तो प्रत्यक्ष रूपमा सुन्न चाहिँ पाइँदैन, तर लागिसकेपछि चाहिँ थाइरोइडले जीवनभर आफैसँग बस्ने, गाल्ने र जेनेटिक आधारमा परिवारमा एकजनालाई हुँदा अर्को दुईजनालाई समेत हुने सम्भावना बढाउने हुनाले थाइरोइडको बारेमा बुझ्न, जान्न र परीक्षण गर्न चाहिँ जरुरी छ। मैले डायबिटिज भन्दा थाइरोइड बढी छ भनेर भनेको चाहिँ किन हो भने यो सबैभन्दा महत्त्वपूर्ण आजको कार्यक्रमको सन्देश मैले मिडियाले पनि यही टाइटल राखिदियो हुन्थ्यो भन्ने छ। 100मा 50% हेल्दी लुकिङ मान्छेहरू जो स्वस्थ देखिनुहुन्छ उहाँहरू मलाई थाइरोइड छ भनी थाहा नपाई नपाई जीवन बित्न सक्छ भनेको त्यो जीवन बित्ने नै भनेको त एकचोटि पनि टेस्ट नगरी उहाँहरू देउवार जाने हो नि त। त्यसो भएको हुनाले जीवनभरि थाइरोइड भएको कुरा अननोटिस भई जाने मान्छेको संख्या 50% छ। त्यसलाई हामी सब क्लिनिकल हाइपोथाइरोइड, सब भनेको निस्कि नसकेको, क्लिनिकल भनेको बाहिर देखि नसकेको थाइरोइड भन्छौँ। त्यो संख्या पत्ता लगाउने अभियानका लागि विश्व थाइरोइड सोसाइटीले चाहिँ यो चोटिको नारा के राख्यो त भन्दा प्रिभेन्सन, सकिन्छ रोकथाम गरौँ, एन्ड अर्ली डिटेक्सन, चाँडो पहिचान गरौँ थाइरोइडको रोगहरूको। रोग भने होइन, डिसअर्डर भने अर्डरबाट बाहिर। सामान्य भाषामा मैले अघि के भनेको थिएँ, त्यो रगतमा प्रत्यक्ष रूपमा अघि सरले भन्नुभयो जस्तै पुतली ग्रन्थि जुन घाँटीको अगाडि थुक निल्दा चल्छ, थुक निल्दा हल्लिन्छ, अगाडि हुन्छ, त्यसले निकाल्ने ग्रन्थि रस हर्मोन भन्छौँ। त्यो हर्मोन पनि हार्मोनी शब्दबाट आएको। हार्मोनी भनेको के हो? हार्मोनी भनेको एकदम राम्रो वातावरण मिल्नु। हार्मोनी कस्तो हार्मोनीमा बसेको समाज छ भन्यो भने एकदम मिलेर बसेको भनेको। त्यो हार्मोनीमा माथि गए पनि नराम्रो, तल गए पनि नराम्रो, ठिक्कमा रहेको राम्रो। त्यसो भएको भएर धेरै व्यक्तिहरूले मेरो थाइरोइड निर्मूल पारिदिनु न भन्दै आउनुहुन्छ। निर्मूल होइन, त्यो चाहिने कुरा हो। निर्मूल पारेको दिन त झन् 300 माइक्रोग्राम खानुपर्छ, ज्यानमा हुँदै नभए त झन् धेरै एमजी खानु पर्यो नि, सधैँ छैन निर्मूल भएपछि। ठिक्क बनाउन खाने हो। त्यो ठिक्क 12.5 माइक्रोग्रामले पनि हुन सक्छ, त्यो ठिक्क 112.5ले पनि हुन सक्छ। किन अघिको बिरामीले 12.5ले म ठिक्क छु, किन प्रेम रिमाल सरले 112.5ले म ठिक्क छु? सिम्पल भाषा। आउनु पर्ने कहाँ? 4:30मा। अघि नै भन्नुभयो एकजना बहिनीले, आउनुपर्ने 4:30मा प्रेम रिमाल सर पर्साबाट यहाँ आइपुग्नलाई चाहिँ उहाँको दूरी बराबरको एमजी खानु पर्यो नि त। उहाँबाट यहाँ आउने बराबरको दूरी आइपुग्ने त यहीँ हो, तर त्यो दूरी बराबरको सच्याउनलाई उहाँलाई 112 चाहियो भने उतै घरको छिमेकीकोबाट यहाँ आउनु पर्यो नि, थोरै हिँडे पुग्छ नि।
अन्तिममा 4.5 मा आइपुग्न उहाँको थोरै सच्चा आइपुग्यो, त्यही भएर उहाँले 12.5 खानु पर्यो। अन्तिम लक्ष्य चाहिँ जति एमसिजी खाएर तपाईँ 4.5 मा आइपुग्नुहुन्छ त्यति नै एमसिजी तपाईँको डोज हो, नम्बर 1। नम्बर 2, के औषधि जिन्दगीभरि खानुपर्छ? मैले बेला बेला भन्ने गर्छु, हाम्रो जिन्दगीभरिको पात्रो छैन। हामीले औषधि त्यो बेलासम्म खानुपर्छ जुन बेला अर्को पटक चिकित्सकसँग परीक्षण गरेर त्यसको डोज, सल्लाह, परीक्षण नगरिन्छ। सपोज तपाईँ 5 तलाबाट एकैचोटि हम्फाल्न खोज्नुभयो भने हात गोडा भाँचिएला। 4 3 2 1 हुँदै एकबाट हम्फाल्नुभयो भने त ग्राउन्डमा आउनुहुन्छ नि त। हो, त्यस्तो व्यक्तिहरूको औषधि बन्द हुन सक्छ। भनेको सबैभन्दा सानो डोजमा सबैभन्दा राम्रो रिपोर्ट हुनेको औषधि बन्द हुन सक्छ अथवा मेरो भाषा भन्दा त होल्ड हुन सक्छ। फेरि अर्को पटक चेक गर्दा माथि गयो भने त फेरि होल्डलाई खोल्नु पर्यो, फेरि सुरु गर्नु पर्यो। त्यसकारण दीर्घ रोगहरूमा दबाई अर्को पल्टक आफूले विश्वास गरेको विज्ञको राय लिएर मेरो रिपोर्ट ठिक छ नभनुन्जेली आफै क्लोज नगर्नु होला। 4 महिनाभन्दा छिटो अस्पताल आउँदा पनि नआउनु होला, किनभने हजुरको बट्टामा हेर्नुहोस् त 120वटा ट्याब्लेट हुन्छ, त्यो भनेको 4 महिना हो। 4 महिनामा एक दुईटा चक्की छिनछिन गर्दा हस्पिटल आऊ भने। यसरी हामीले थाइराइड दिवस मनाउँदै गर्दा हामीले जान्न पर्ने 4-5वटा अरू कुरा पनि छन्। महिलाहरूमा किन बढी, यसको एन्सर अलिकति हरेक महिना महिनावारीको कुरा, पाठेघरको कुरा, स्तनको कुरा र ब्रेनको कुरा, यो सबै एउटा एक्सिस लुपले चलाएको हुन्छ। अघि नै भन्नुभएको थियो थाइरोइडले T3 र T4 निकाल्छ, ब्रेनले TSH निकाल्छ। त्यसकारण ब्रेनले थाइरोइडलाई मात्रै कन्ट्रोल गर्दैन, स्तन पाठेघरलाई पनि कन्ट्रोल गर्छ। त्यसकारण यो सबै कुराको चक्र बेहोर्नु पर्ने महिलाले हुन्छ। अर्को, कुनै पनि कुराको समस्या भन्न ढिलो गर्ने समस्या नि महिलाहरूमै छ, आफ्नो कुरा बताउन गाह्रो हुन्छ। अर्को, बेसिकल्ली बेबी जन्माएपछि, बच्चा जन्माएपछि, गर्भवती भएपछि फेरि नर्मल वेट फिटमा आउन नसक्दा एकदमै महत्त्वपूर्ण कुरा है। सबैभन्दा बढी थाइराइड हुने उमेर कुन हो भनेर हेर्दा 18 देखि 38 देखिएको छ। त्यसको कारण बेबी जन्माउँदा पेटमा हुँदा वेट बढ्यो, वेट बढेपछि 6 हप्तादेखि 6 महिनाभित्र नर्मल साइजमा आउन नसकेर 4-5 केजी बढेको बढे हुँदा थाइराइड हर्मोन एकदमै धेरै फिमेल्सहरूमा, महिलाहरूमा थाइराइड हर्मोन कम भएको भई भएको देखिया। यो एकदमै महत्त्वपूर्ण अब्जर्भेसन हो, यो रिसर्चले देखाएको कुरा। त्यसकारण वेट म्यानेजमेन्ट एकदमै महत्त्वपूर्ण कुरा हो, तौल म्यानेजमेन्ट धेरै महत्त्वपूर्ण कुरा हो। अब तपाईहरुले अघि नै बुझिसक्नुभयो थाइराइड मल्टी सिस्टम रोग रहेछ। हुन घाँटीमा भए पनि, त्यसको स्विच घाँटीमा भए पनि त्यसले उत्पादन गर्ने हर्मोनहरू हरेक अङ्गलाई प्रभाव पार्दो रहेछ। यहीँबाट सुरु गरौँ, टाउकोबाटै। टाउको चेतना लेभललाई नै अलि मन्द बनाउँछ, अलि होपलेस, अलि हेल्पलेस, अलि अल्छी, अलि बिर्सनी। पोहोरसम्म म ठिकै थिएँ, मैले त बिर्सिन थालेँ भनेर चेक गर्दा थाइराइड भेटिरहेको हुन्छ भर्खरको उमेरमा। र कसै कसैको धेरै नै कम भयो भने त सिजर नै, कम्पन नै आउन सक्छ। प्राइमरी ब्रेनमै ट्युमर भएर थाइराइड हुनेको संख्या साह्रै कम छ। अघि डाक्टर कुमारले भन्दा एकदम मुखामुख गर्नुभयो, मेरो ब्रेन ट्युमरै छ कि जस्तो गरेर, त्यति धेरै डराउनु पर्दैन। त्यो एकदमै रेयर, लाखौँ करोडौँमा एकजना हुने कुरा हो। त्योभन्दा पहिले धेरै सङ्केत आइसक्छ। त्यसपछि अलि तल जाउँ, घाँटीमै डल्लामै जाउँ, मैले अघि जहाँ ग्रन्थि हुन्छ त्यो स्टेसनमै जाउँ। त्यो स्टेसनमा हजुरहरूले जान्नुपर्ने चाहिँ हर्मोन घटी हो कि बढी हो त रगतले हेरियो, तर त्यहाँ जान्नुपर्ने चाहिँ त्यो ग्रन्थि जो थुक निल्दा चल्छ, रुद्र घन्टीको अगाडि हुन्छ। धेरैले यो मेरो यो चिउँडो छ नि, चिउँडोको ठ्याक्कै तलपट्टि टन्सिलले डल्ला आयो भने नि थाइराइड बढ्यो भन्दै आउनुहुन्छ। पछाडिपट्टि जुम्रा लिखा अथवा केहीले पछाडिपट्टि डल्ला डल्ली कानको पछाडि गिर्खा आए पनि मेरो त थाइराइड बढ्यो भन्दै आउनुहुन्छ। ठ्याक्कै पत्ता लगाउने तरिका चाहिँ रुद्र घन्टीको अगाडि चिउँडोको ठ्याक्कै तल होइन, थुक निल्दा चल्ने ग्रन्थि यदि तुलनात्मक हिसाबले 6 हप्ताभित्र धेरै ठुलो भयो, पहिलाको तुलनामा कडा भयो, चल्न छोड्यो, तपाईँको आवाज चेन्ज भयो, तपाईँको तौल चेन्ज भयो, आवाज खस्रो भयो, वेट घट्यो, अनि एकदम पहिलाभन्दा फरक ढङ्गले पसिना आउन थाल्यो, भोक बढी या घटी लाग्यो भने अनिवार्य थाइराइड परीक्षण गर्नु पर्यो। त्यो स्टेसन हेरेर, थाइरोइडको चाहिँ ग्ल्यान्ड नै हेरेर। त्यसो भएको भएर सबै थाइरोइडको रोगहरू मेडिकल हुँदैनन् है, सर्जिकल पनि हुन सक्छन्। थाइरोइडमा समेत थाइराइड क्यान्सर 0.3% संसारभरि हुने क्यान्सरहरूमा थाइराइड क्यान्सर पनि एउटा हो। तर थाइराइड क्यान्सर हुने चाहिँ वान अफ the भाग्यमानी क्यान्सर। यो 99% फैलिँदैन, त्यही एग्रेसिभ चाहिँ हुन्छ, फैलिँदैन। तर सर्जरी गर्न अलि रिस्की किन हुन्छ? त्यहाँ शरीरभरिका रगतका नसा, स्नायुको नसा सबै टाउकोमा पुर्याउने हेडक्वार्टर चाहिँ खास घाँटी हो। त्यसो भएको हुनाले त्यसको सर्जरी अलि गम्भीर प्रकृतिको हुन्छ। र थाइराइड हाई भएका बिरामीहरूमा जसको हर्मोन बढी छ, आजकल एउटा प्रविधि आएको छ, रेडियो आयोडिन थेरापी गरेर त्यो ग्ल्यान्डलाई नदेखिने गरेर डढाइदिने र त्यसलाई लोमा लैजाने। जब लोमा लैजानु छ भने किन डढाउने त भन्ने प्रश्न आउन सक्छ। हाई चाहिँ लो भन्दा डेन्जर हो। लो चाहिँ रोग नै होइन, हाई चाहिँ रोग। लो चाहिँ हर्मोनको कमी हो। लोलाई यसरी बुझ्नु, तपाईँको शरीरमा फुल आफ्नै, यसलाई ब्याट्री मान्नुहोस्, यो पुतली आकारको ग्रन्थीलाई तपाईँ ब्याट्री मान्नुहोस्। तपाईँको ब्याट्री 100% फुल चार्ज छ भने तपाईँ दबाई खान परेन। तपाईँको शरीरलाई रस दिने काम, इनर्जी दिने काम, मोटाउने, दुब्लाउने, हाँस्ने, दुखी हुने सबै कुरो त्यसले मिलाएर गर्छ। अब तपाईँको ब्याट्री कम हुन थाल्यो भनेको हर्मोन कम हुन थाल्यो, मोबाइलको ब्याट्री सम्झिनुहोस्, कम हुन थाल्यो। जसरी ब्याट्री सिद्धिँदै सिद्धिँदै जाँदा मोबाइल डिम हुँदै जान्छ, अनि बन्दै भएपछि तपाईँले बाहिर लगेर प्लगमा चार्ज गर्नुहुन्छ, ठ्याक्कै त्यसरी बाहिर चार्ज गर्न त्यो थाइराइड हर्मोनको दबाई खाएको हो। फेरि चार्ज गरेपछि जसरी शरीर त्यो मोबाइल चल्छ त्यसरी नै शरीर उस्तै स्पिडमा उही तरिकाले चल्छ, टाइमली गऱ्यौँ भने। त्यसो भएको भएर यो चाहिँ हर्मोन ब्यालेन्स गर्नलाई औषधि खाने कुरा हो र यसलाई रोग नमानौँ, मैले भनिहालेँ। अब यो भन्दै गर्दा माथि बाहिर पठाउनु, फेरि भित्र छिरेर बन्दा गाउली खाना हुन्छ हुन्न सोध्नुहुन्छ। अस्ति एउटा हालसालै एउटा अध्ययन आएछ, मलाई अचम्म लाग्यो, मलाई पनि थाहा थिएन। करिब 2 किलो बन्दा 5 वर्षसम्म खायो भने थाइराइड हुने सम्भावना 10% बढी हुने रहेछ। अब दिनको 2 किलो अन्डा के अरे ऊ कसले खान्छ हो बन्दा? त्यसो भएको भएर यो कहिलेकाहीँ खाने, त्यो पनि पकाएर खाने कुराहरूमा कुनै पनि कुरा बार्न पर्दैन भनेर थाइराइडको होसियारी, मृगौला मुटुको मान्छेले लिने होसियारी करिब करिब एउटै हो भनेर। सबैले नुन कम खाउँ, सबैले चिल्लो कम गरौँ, सबैले वेट म्यानेज गरौँ, स्ट्रेस नलिउँ। स्ट्रेसले हर्मोनहरू बिगारिदिन्छ। आत्तिनु भयो भने पसिना आउँछ नि, किन आउँछ पसिना भन्दा स्ट्रेस हर्मोनहरू निस्क्यो त्यहाँबाट, त्यही क्रममा थाइरोइडको हर्मोन पनि बिग्रिन्छ। त्यसकारण स्ट्रेस नलिउँ, चिकित्सकले दिएको डोजलाई वर्षमा 2 या 3 पटक परीक्षण गरेर औषधि खाउँ। यो गर्यो भने यो समस्या पनि समाधान हुन्छ। अर्को चाहिँ के छ भने अब अलिकति चाहिँ गर्भवती गर्भ बस्दैन भन न, बच्चा राम्रो हुँदैन भन्ने छ। म तपाईँहरूलाई भन्छु, गर्भवती महिलाहरूले प्लानिङ गर्दा नै, महिला स्वयंसेविका दिदीबहिनीहरूलाई एउटा रिक्वेस्ट, प्लानिङ गर्दा नै थाइरोइडको टिएसएच मात्रै गरे पनि हुन्छ। त्यो चाहिँ 2.5 प्रेग्नेन्सी प्लान गर्दा चाहिँ 4.5 होइन, 2.5, 2.5 मा प्लान गरियो प्लान, किनभने थाहा पाउन त बच्चा 6 देखि 8 हप्ताको भइसक्छ, बच्चा पुरै बनिसक्छ, थाहा पाएर रिपोर्ट मिलाएर कुनै अर्थ छैन, धेरै ढिलो भइसक्छ। त्यसो भएको भएर हामीसँग सम्पर्कमा आउने गर्भवती हुन चाहने महिलाहरूले गर्भवती हुने बेलामा नै आफ्नो थाइराइड एकचोटि परीक्षण गरेर त्यो टिएसएच भन्ने सबैभन्दा पहिला बिग्रिने टेस्ट 2.5 भन्दा तल राखियो भने त्यो व्यक्ति र अन्य गर्भवती हुने महिला जसको रिपोर्ट पहिल्यै ठिक छ 1% नै फरक छैन। यदि मात्रै थाइराइड प्रब्लम हो भने है, मात्रै थाइराइड मात्रै प्रब्लम हो भने अरू पनि त प्रब्लम हुन सक्छ। त्यसो भएको हुनाले त्यो पनि एकचोटि यो सन्देश पनि हामीले लिएर जानु पर्यो। त्यसो गरियो भने बच्चा चाहिँ किन एबोर्सन बढी हुन्छ भन्दा पाठेघरको डिम्बाको नली हुन्छ नि, त्यो पनि अल्छी हुन्छ। त्यसो भएको भएर गर्भाधान पुरुषको र फिमेलको चाहिँ त्यो गर्भाधान हुने कुरा स्लो हुन्छ, उनीहरू दुइटाको भेटै हुँदैन र बच्चा खेर जाने, बस्दै नबस्ने हुने हो, त्यो अल्छी हुने भएको भएर पाठेघरबाट सर्ने कुरै अल्छी हुन्छ बच्चा भ्रूण। अब यो भन्न त उहाँहरूकै विषयकोले भन्नुपर्ने हो, तैपनि मैले पनि थपेँ। त्यसकारण तर समयमै त्यसलाई पत्ता लगाएर कन्ट्रोल गरियो भने त्यस्तो हुँदैन। अब अन्तिममा जान्नुपर्ने कुरा सुगर, प्रेसर, थाइराइड, बाथ, दम, युरिक एसिड, कोलेस्ट्रोल, भिटामिन डी, रगत कम, मोटोपन, यी 10वटा दिदीबहिनी हुन्। अघि नै पुरुषको तुलनामा 8 गुणा 10 गुणा महिलाहरूमा बढी हुन्छ भनियो। यी दिदीबहिनीहरू कहिले आउँछन् थाहा छैन। 3 जना 4 जना आमा खुवाउने औँसीमा आउँछन्, अर्को 3-4 जना थपिएर तपाईँको तिजमा आउलान्, अझै थपिए तिहारमा आउलान्। तर एउटा मान्छेलाई थाइराइड छ भने अरू 9वटा रोग पनि छ कि छैन एकचोटि हेर्नुपर्छ। एउटा मान्छेलाई अर्को चिज छ भने अरू 9वटा पनि छ कि छैन एकचोटि सरर त्यसको स्क्रिनिङ गर्नुपर्छ। त्यो भयो भने कम्पाइल्ड रूपमा प्याकेजमा हेल्दी हुन सकिन्छ। त्यसका लागि हामीले एउटा प्याकेज बनाएको छ अस्पतालले, आरोग्य प्याकेज भनेर।
रोगै नलागेको मान्छेले म ठिक छु कि छैन भन्नका लागि 1500मा तपाईको ब्लड प्रेसर, ब्लड सुगर, थाइरोइडको टीएसएच, किडनीको क्रिएटिनिन, लिभर गरेर 1500 भनेको त मैले 700 तिर्नुपर्छ, मैले त्यो त सबै टेस्टको गऱ्यो भने त 3700 लाग्छ। त्यो डाक्टरको परीक्षण सहितको 1500को हाम्रो प्याकेज छ। हामीले यो हल्ला गरेर चाहिँ कमर्सियल पोइन्ट अफ भ्यूले भन्दा पनि वर्षमा एकचोटि आफ्नो स्वास्थ्य परीक्षण गरौँ, सकेसम्म जन्मदिनको दिन परीक्षण गरौँ भनेर मेरो आह्वान हो। जन्मदिन सबैको आउँछ, बेलुका केक काटेर रमाउँदै गर्दा अचानक भएर समस्या भएर त्यसको आधी घण्टापछि केक काट्ने सबै टोली अस्पताल आउनुभन्दा बिहानको समयमा आफ्नो हेल्दी छु भन्ने सर्टिफिकेट लिएर अनि जन्मदिन मनाउँदा राम्रो।